जबसम्म शिक्षाको मतलब एक जागिर वा नोकरी पाउने मात्र हुन्छ, तबसम्म समाज र देशमा नोकर मात्र पैदा हुनेछ, मालिक होइन। त्यसैले ठूलो नोकर बन्नुभन्दा एक सानो मालिक नै बन्नुहोस्, खुसी रहनुहुनेछ। हामी जिन्दगीमा एक असल जीवन जिउन चाहन्छौँ, आफूले चाहेको कुरा पाउन चाहन्छौँ, आफूले बनाएको सपना पूरा गर्न चाहन्छौँ, तर अन्ततः हामी पैसामा आएर अड्कने गर्छौँ, चाहे जति नै ठुलो सपना बनाए पनि। सो आजको यस भिडियोको टपिक छ मारवाडी कसरी धनी भए र उनीहरूको व्यापारको रहस्य के होला त। पाकिस्तान र भारतको बोर्डरको नजिक भारतको एकदमै कलरफुल स्टेट छ राजस्थान, तर मारवाड त्यहाँको एक सानो जिल्ला हो जहाँबाट बिलोङ गर्छन् मारवाडीज। कतिपयले सोच्छन् कि मारवाडीहरूले व्यापार सूत्र एकदमै राम्रोसँग युज गर्छन्, जसको सबैभन्दा ठुलो प्रमाण छ कि 2005 को फोर्ब्सले गरेको सबैभन्दा रिचेस्ट म्यानको र्याङ्किङमा बिल गेट्स र वारेन बफेट पहिलेको जसरी नै टप 2 पोजिसनमा थिए, तर टप 3 पोजिसनमा थिए एक मारवाडी अन्टरप्रेनर जसको नाम थियो लक्ष्मी मित्तल, जोसँग 30 वर्ष अघि केही थिएन, तर 2005 मा उनी 20 बिलियन डलरको मालिक बनिसकेका थिए। उनले पनि आफ्नो बिजनेसको जर्नी त्यति बेलादेखि नै स्टार्ट गरेका थिए जति बेला बिल गेट्सले आफ्नो जर्नी स्टार्ट गरेका थिए। जस्तो कि हामी सबैलाई थाहा छ कि बिल गेट्सले आफ्नो पुरै इनर्जी यस्तो इन्डस्ट्रीमा लगाए जुन ग्रो पनि गर्दै थियो र सबैभन्दा धेरै रिटर्न पनि दिइरहेको थियो। अब आउनुहोस् माइक्रोसफ्टको अमेजिङ इकोनोमी हेरौँ। माइक्रोसफ्टले एक सिङ्गल अपरेटिङ सिस्टमको कपी डेल अथवा अन्य ब्रान्डलाई दिने गर्दछ, जसले आफै त्यसको लाखौं कपिजहरू बनाएर आफ्नो ल्यापटपको साथमा बेच्ने गर्छ, जस कारणले ल्यापटपको बिजनेस डेल तथा अन्य डेल जस्ता कम्पनीहरूले नै गर्छन्, तर साथसाथमा माइक्रोसफ्टको बिलियन्स अफ बिलियन्स डलर पनि बन्ने गर्छ, जसमा ग्रोस मार्जिन 100% रहेको छ र रिटर्न अन क्यापिटलको त झन् कुरै नगरौँ। तर फ्रेन्ड्स, जब आउँछ लक्ष्मी मित्तलको कुरा, उसले आफ्नो इन्भेस्टमेन्ट यस्तो इन्डस्ट्रीमा लगाए जसको इकोनोमी एकदमै खराब थियो, माइक्रोसफ्टको ठ्याक्कै उल्टो। यस बिजनेसमा जहाँ तपाईँको प्रोडक्टको इन प्राइस नै आफ्नो कन्ट्रोलमा थियो, न त तपाईँको र मेटेरियल्सको लगानी नै, जसको कारण रिटर्न अन क्यापिटल पनि एकदमै कम हुने गर्दथ्यो। यदि तपाईँलाई यो सब एक भयानक ककटेल लागेको छ भने म तपाईँलाई यो पनि भन्न चाहन्छु कि यहाँ लेबर पनि युनियनमा नै काम गर्ने गर्दछन्। स्टिल इन्डस्ट्री विगत 40 सालदेखि नै एक नराम्रो बिजनेस रहेको छ इन्भेस्ट गर्नको लागि, जसकारण हाल धेरै स्टिल कम्पनी बन्द हुँदै गइरहेका छन्। तर पनि लक्ष्मी मित्तलले यस्तो खराब तथा रिस्की इन्डस्ट्रीमा पनि बिलियन्स अफ बिलियन्स डलर बनाएर देखाएका छन्। फ्रेन्ड्स, मिस्टर लक्ष्मी मित्तलको कहानी स्टार्ट हुन्छ जब उनी 16 वर्षका थिए र उनले एक हिन्दी मिडियम स्कुलमा पढेका थिए। जब उनले सेन्ट जेभियर्स कलेजमा आफ्नो बीकम अध्ययन गर्नको लागि एप्लाई गरेका थिए, उनको एप्लिकेसन रिजेक्ट भएको थियो, किनकि उनले एक हिन्दी मिडियममा पढेका थिए र उसलाई इङ्ग्लिस मिडियममा पढ्न सक्दैन भन्ने थियो। हुन त उनले आफ्नो हिन्दी मिडियमको स्कुलमा टप गरेका थिए, जसको कारणले उसलाई अन्य धेरै कलेजहरूले एडमिसनको लागि बोलाइरहेका पनि थिए। तर पनि लक्ष्मी मित्तलले हार मानेनन् र उनले हरेक दिन प्रिन्सिपलको डोरमा गएर नक गरेका थिए र उनले प्रिन्सिपललाई रिक्वेस्ट गरेका थिए। र एक दिन आयो कि प्रिन्सिपलले आफ्नो जित छोडे र उनको हिम्मतको अगाडि हार मानेर उनलाई एडमिसन दिए। फलस्वरूप उनले प्रिन्सिपललाई गलत प्रमाणित गरिदिए र त्यहाँ पनि टप नै गरेर देखाए र पछि गएर उसलाई त्यही कलेजले नै आफ्नो कलेजको प्रोफेसर जबमा अफर गरिएको थियो। तर फ्रेन्ड्स, मित्तलको नजर आफ्नो ठुलो लक्ष्यप्रति थियो र उनले त्यो अफर रिजेक्ट गरिदिए। त्यति बेला लक्ष्मी मित्तलको इन्डियामै सानो स्टिल मिल थियो। तर जब भारत सरकारले 1976मा स्टिल प्रोडक्सन बढ्नमा रोक लगाएपछि लक्ष्मी मित्तलले इन्डोनेसियामा गएर आफ्नो स्टिल मिल लगाए। तर त्यहाँ पनि उनले धेरै डिफिकल्टिजहरूको सामना गर्नु पर्यो। तर पनि जति डिफिकल्टिजहरू भए पनि उनले दुनियाँकै सबैभन्दा ठुलो स्टिल मिल खडा गराएर देखाइदिए। यदि हामीले उनको सबैभन्दा ठुलो डिल हेर्ने हो भने सबैभन्दा टपमा आउँछ काजाखस्तानको कर्मत स्टिल, जहाँ कम्पनीले पहिले नै धेरै धेरै लसहरू बेहोरिरहेका थिए र इम्प्लोइजलाई पे गर्न पनि बन्द गरिसकेका थिए र केही दिनमै प्लान्ट पनि बन्द हुनेवालामा थियो। जसकारण त्यो प्रब्लमको समयमा काजक गभर्मेन्टले त्यो कम्पनी मिस्टर मित्तललाई फ्रीमै दिए, तर शर्त राखिएको थियो कि कम्पनीको इम्प्लोइजहरू कसैलाई पनि ननिकाल्ने भनेर। त्यसपछि मित्तलले त्यस कम्पनीलाई आफ्नो म्याजिकल फर्मुला लगाएर एक नयाँ उचाइमा पुर्याइदिए, जसकारण आज पनि त्यस कम्पनीको इम्प्लोइजले उनलाई हामीलाई बचाउने भगवान नै मान्ने गर्छन्।
जसले उनीहरूको टाउनलाई ठुलो विनाशबाट बचायो। र यही सेम स्टोरी रिपिट गरे उनले सेरेक्स स्टिल कम्पनी रोमानियामा। र फेरि 1992मा पनि मेक्सिकन गभर्मेन्टले पनि आफ्नो स्टिल कम्पनी मात्र 220 मिलियन डलरमा बेचे, जुन कम्पनी मेक्सिकन गभर्मेन्टलाई 2 बिलियन डलर लागेको थियो बनाउनको लागि, जसको मतलब मिस्टर मित्तलले 90% डिस्काउन्टमा नै त्यो कम्पनी खरिद गरेका थिए। अब सरसर्ती मिस्टर मित्तलको सक्सेस फर्मुला हेर्ने हो भने उनले $100 पर्ने चिज $10मा किन्ने गर्छन् र उनले त्यो चिजलाई आफ्नो म्याजिकल फर्मुला प्रयोग गरेर त्यो चिजलाई $100 भन्दा पनि बढी कमाउने बनाउने गर्छन्। त्यसैले यो कुरा त क्लियर हो कि मारवाडीले क्राइसिसको सिचुएसनमा $100 पर्ने चिज $10मा किन्ने गर्छन् र एकदमै कम खर्चमा त्यसलाई आफ्नो म्याजिकल फर्मुला प्रयोग गरेर बढीभन्दा बढी मुनाफा कमाउने गर्छन्। फ्रेन्ड्स, मेरो एक साथीले एक मारवाडी एन्टरप्रेनरसँग इन्टरभ्यू लिँदा सोधेका थिए कि मारवाडीले बिजनेस त गर्छन्, त्यस्तो के सोध्छन् जुन उनीहरूले गरेको बिजनेस सक्सेस हुन्छ? र त्यति बेला मारवाडीले भनेका थिए कि कुनै पनि मारवाडीले 5 कक्षा नै पढेको किन नहोस्, उनीहरूले यही सोध्छन् कि उनीहरूले गरेको लगानी 3 वर्षभित्र नै उठ्छ कि उठ्दैन भनेर बल्ल लगानी गर्ने गर्छन् र लगानी उठिसकेपछि पनि त्यो बिजनेसको भ्यालु यति बढी होस् कि जतिमा उनीहरूले खरिद गरेका थिए। फ्रेन्ड्स, अहिले पनि टप टप युनिभर्सिटीहरूमा यस्तो सफल हुने बिजनेस फर्मुला पढाइँदैन। त्यसकारण हामीले पनि यही मारवाडी फर्मुला आफ्नो बिजनेसमा लगायौँ भने पनि हामी पनि थोरै लगानीबाट धेरैभन्दा धेरै मुनाफा आर्जन गर्न सक्छौँ। आशा छ फ्रेन्ड्स, हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला र यस भिडियोबाट केही नयाँ कुरा पनि सिक्नुभयो होला भन्दै फेरि पनि यस्तै नलेजको भिडियोहरू हेर्न चाहनुहुन्छ भने पनि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला। आफ्नो फ्रेन्ड्स सर्कलमा यस भिडियोलाई सेयर पनि गर्नुहोला। यस्तै नलेजेबल भिडियोजहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यस्तै नलेजेबल भिडियोजहरू मिस नगर्नको लागि नोटिफिकेसन बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। At the end, stay blessed, stay inspired and love you all. Jai Nepal.